पूर्व सचिवको खुलासा, प्रधानमन्त्री बन्ने नैतिकता किन गुम्दै गइरहेको छ? काठमाडौँ। पूर्व सचिवले वर्तमान राजनीतिक नेतृत्वमाथि गम्भीर प्रश्न उठाउँदै प्रधानमन्त्री बन्ने नैतिकता हराउँदै गएको खुलासा गर्नुभएको छ। उहाँका अनुसार प्रधानमन्त्री पद कुनै साधारण कुर्सी होइन, यो राष्ट्र र जनताप्रतिको ठूलो जिम्मेवारी हो। तर पछिल्लो समय सत्ता प्राप्तिको दौडमा नैतिकता, सुशासन र जनोत्तरदायित्व ओझेलमा परेको उहाँको भनाइ छ। पूर्व सचिवका शब्दमा, आज प्रधानमन्त्री बन्ने चाहना सेवा होइन, सत्ता र स्वार्थसँग जोडिन थालेको छ। पूर्व सचिवले गठबन्धन राजनीतिप्रति पनि प्रश्न उठाउनु भएको छ। सिद्धान्तभन्दा भागबण्डा, योग्यताभन्दा नातावाद र क्षमताभन्दा राजनीतिक पहुँच हाबी हुँदै गएको उहाँको आरोप छ। यसले राज्य सञ्चालन कमजोर बनाउँदै लगेको र प्रधानमन्त्री पदको गरिमा समेत खस्किँदै गएको बताइएको छ। उहाँले भ्रष्टाचार, शक्ति दुरुपयोग र जवाफदेहिताको अभावले जनताको राजनीतिप्रतिको विश्वास कमजोर बन्दै गएको चेतावनी पनि दिनुभएको छ। पूर्व सचिवका अनुसार यदि अब पनि नेतृत्वले आत्मसमीक्षा नगर्ने हो भने राजनीतिबाट जनताको विश्वास पूर्ण रूपमा टुट्न सक्छ। उहाँले अबको नेतृत्व पारदर्शी, जवाफदेही र नैतिकतामा आधारित हुनुपर्नेमा जोड दिनुभएको छ। अब प्रश्न यही हो, के नेपाली राजनीतिमा नैतिक नेतृत्व सम्भव छ? कि सत्ता स्वार्थकै खेल चलिरहन्छ? यस विषयमा तपाईको धारणा के छ? कमेन्टमा लेख्न नबिर्सनुहोला। यस्तै सत्य र निष्पक्ष समाचारका लागि सुदूर चौलानी न्युजलाई सब्स्क्राइब गर्नुहोस्, लाइक र सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।